यो बजेट बनाउने टिमलाई कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनिरहेको छु मैले। र त्यसका लागि के छ भने त्यसका लागि फेरि पनि अर्थमन्त्रीज्यूलाई उहाँले मान्नु भएन
कस्तो मजाले है
भने प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुपर्छ। शेरबहादुर दाई हुनुभयो होइन, आज भाउजू हुनुभयो होइन। अब हेर्नुहोस् है, हामी प्रगतिशील सिद्धान्तमा बसेका मान्छे, हामी केपी कमरेड भनेर हात मिलाउँथ्यौँ, तर त्यहाँ यस्तो भयो कि पछि हामी नअटाउने किन भयौँ भन्दा त्यहाँ त बा भन्नेहरू जन्मे। हेर्नुहोस्, बा भन्ने साम्यवादभित्र कहीँ पनि शब्दै छैन। हेर्नुहोस्, त्यो देवत्वकरण भएपछि उहाँहरूलाई के लाग्यो भन्दाखेरि अब हाम्रो विकल्प छैन। म अहिलेको सरकारलाई गम्भीर हुन के आग्रह गर्छु भने अहिले धेरै विश्लेषकहरूले के भन्ने गर्नुभएको छ भने अबको 25-30 वर्ष बालेनको विकल्प छैन भन्नुभएको छ। तर त्यसो होइन। यदि सरकार जनताप्रति जिम्मेवार हुन सकेन, सार्वभौम त को हो? सार्वभौम नागरिक हो।
जनता 35 वर्ष होइन सर, जनता काम गरेन भने म धेरै त भन्दैन, 1.5-2 वर्षमा उहाँको सरकार ढल्छ, 1.5-2 वर्षमा उहाँको सरकार ढल्छ।
35 महिना भन्छु म त।
यो जुन अहिलेको सरकार छ, यो सरकारसँग पब्लिकका धेरै अपेक्षा थिए। अपेक्षा अनुसार यो सरकारले परिणाम दिन सक्यो या सकेन? यो सरकारसँग अबको विकल्प के छन्? खास गरी राजसभाभित्र र सरकारभित्र पनि देखिएको एक किसिमको मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिएको छ। तपाईँहरूलाई कतिलाई सूचना थाहा छ या थाहा छैन, खास गरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भनिएका कुमार बेन यतिखेर दिल्लीमा हुनुहुन्छ र उहाँको गोप्य वार्ता भारतमा एकपछि अर्को गरी बीजेपीका नेताहरूसँग र खास गरी अहिलेका त्यहाँका प्रधानमन्त्रीका दूत मानिने खास दूत अजित डोभालसँग गोप्य भेटवार्ता भएको विषय पनि आएको छ। के पाक्दैछ दिल्लीमा? दिल्लीले के पकाउँदैछ? स्वयं दिल्ली अहिले सङ्कटमा छ। दिल्ली अहिले चौतर्फी घेराबन्दीमा परेको छ, खास गरी मोदीजी। विपक्षीहरू सडकमा छ, अर्को विद्यार्थी आन्दोलन जो जेनजी भनिएको छ त्यहाँको चाहिँ कक्रोच जनता पार्टी जन्तर मन्तरमा छ। त्यसै गरी हरियाणा पन्जाबतिरबाट चाहिँ दिल्ली प्रवेशको अवस्था बनेको छ। किसान मजदुरहरूको किसानहरू सडकमा छन्, बैलगाडा र चाहिँ यतिखेर सडकमा आन्दोलन चर्किरहँदाखेरि दिल्लीमा शरण पुग्नुपर्ने अवस्था या दर्शन भेटको परिस्थिति हो या कुमार बेनले अहिलेको सरकारलाई मजबुत बनाउनका निम्ति, किनभने नेपालमा अहिले एउटा हल्ला के चलिरहेको छ भने बालेन सरकार असफल भयो, नयाँ सरकार बनाउनुपर्छ, तर कानुन तह त सम्भव छैन। 2 वर्षसम्म कसैले यो सरकारलाई अविश्वासको प्रस्ताव नल्याइकन यो सरकार ढल्ने अवस्था छैन। तर पार्टीभित्रबाट त सम्भव छ नि त। फेरि पार्टीभित्रबाट संसद दलको नेता परिवर्तनको चर्चा जसरी चलेको छ, जस्तो अमरेश कुमार सिंहको चाहिँ दौडधुप, त्यो बिचमा चाहिँ अर्थमन्त्री र स्वयं पार्टी सभापतिको बिचको भेटवार्ता, अर्थमन्त्री र प्रधानमन्त्रीको बिचको चाहिँ कन्फ्रन्टेसन, यी धेरै विषयवस्तुहरू छन्। अर्कोतर्फ एमाले, कङ्ग्रेस र माओवादी जस्ता अर्थात् अहिलेको नेकपा दलहरूको बिचमा एउटा गठबन्धनको तयारी जस्तो देखिएको छ। कङ्ग्रेस त लगभग लगभग फुटि नै सकेको छ, कङ्ग्रेस एउटा कित्तामा पुगिसकेको परिस्थितिमा हिजो मात्रै बीपी स्मृति दिवसको दिन देखिसक्नुभयो तपाईँले, कति धेरै आक्रोश, कति धेरै कुण्ठा, कति धेरै उहाँहरूभित्र चाहिँ भनौँ न आवेग उत्तेजनाहरू थियो भन्ने कुरा त हिजो छरपष्टै भइसकेको छ, खास गरी कङ्ग्रेसभित्रको विषय। आज म यिनै विषयमा कुराकानी गर्छु।
म फेरि स्वर्गीय श्री 5 महेन्द्रलाई सम्झन चाहन्छु। हेर्नुहोस्, उहाँ लोकतन्त्र विरोधी हुनुहुन्थ्यो त? उहाँ प्रजातन्त्र विरोधी हुनुहुन्थ्यो त? होइन, उहाँ देशभक्त हुनुहुन्थ्यो। जब देशलाई दलले गद्दारी गर्न लाग्यो उहाँले कु गर्नुभयो। हेर्नुहोस्,
के तत्कालीन रूपमा जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्नु, डेमोक्रेसीमाथि कु गर्नु त्यो ठिक थियो त 2017 सालको विषय?
अब त्यो ठिक थियो थिएन, म फेरि ठ्याक्कै जेनजी विद्रोह किन भयो? हामीले 4-5 वर्ष अगाडिबाट नागरिक विद्रोह हुन्छ भनेर हामीले भनिराखेका थियौँ। म स्वतन्त्र नै थिएँ। मैले जब नागरिक विद्रोह हुन्छ, एमाले र माओवादीको जुन गठबन्धन छ त्यो फुट्छ, एमाले र काङ्ग्रेसको जुन गठबन्धन छ त्यसले सत्ता कब्जा गर्ने मात्रै अभ्यास गर्यो, त्यो जनताप्रति जिम्मेवार भएन। त्यसैले उनीहरूको गठबन्धन ढल्दा लोकतन्त्र ढल्दैन भनेर भनेका थिएँ। उहाँहरूले के भन्नुहुन्थ्यो, हामी दुईटा 80 वर्ष पुरानो दलहरू मिलेका छौँ, हामीलाई कसले ढाल्न सक्छ होइन, हामी दुई तिहाई नजिक छौँ। अझ साँच्चै भन्नुपर्दा त म केपी ओलीजी जो देशभक्तको कित्तामा हुनुहुन्थ्यो भनेर हामी पनि केही समय उहाँको पछि लागेका थियौँ। उहाँले भन्नुहुन्थ्यो सबै दल मिलेर आए पनि झापामा केपी ओलीलाई हल्लाउन सक्दैन भन्नुहुन्थ्यो उहाँले। तर हामीले देख्यौँ नि, एउटा तुफानले उडाइदियो नि, एउटा तुफानले 80 वर्ष पुरानो दुईटा दल मात्रै होइन, तत्कालीन सत्तामा रहेका दल जसले राजालाई झुक्क्याएर राजासँग शासन सत्ता खोजेका थिए। एउटा जेन्टलमेन एग्रिमेन्ट भएको थियो। 63 साल वैशाख 11 गते दरबारमा गएर एउटा सम्झौता भयो र यो लोकतन्त्र राजासँग मागिएको थियो। राजाले अपदस्थ गरेको संसदको भिख राजासँग मागेर आफूहरू संसदमा गएका थिए दलका नेताहरू।
त्यो जनताको आन्दोलन तागतले चाहिँ सरकार खास गरी तत्कालीन चाहिँ राजालाई चाहिँ घुँडा टेक्न बाध्य बनाएको होइन, राजा झुकेका होइनन्, कम्प्रोमाइज गरेको होइन, म संसद पुनर्स्थापना गरिदिन्छु ल भनेर भने हो कि होइन त?
होइन, संसद त राजाले पुनर्स्थापना गरेको हो, तर आन्दोलनसँग राजाले घोडा टेकेको होइन। यदि त्यो हो भने अहिलेको नागरिक विद्रोह जुन भयो नि, त्योसँग केपी ओली, प्रचण्ड होइन, अहिलेका राष्ट्रपति नै साँच्चै भन्दा हेर्नुहोस्, उहाँहरू आर्मी ब्यारेकभित्र हुनुहुन्थ्यो 23-24 गते पछि, उहाँहरूले घोडा टेक्या हो कि होइन? त्यसकारण राजनीतिमा के हुन्छ भन्दा कहिलेकाहीँ देशको हितमा सम्झौता गर्दा त्यो शासन सत्ताको बागडोर सम्हालेको आर्मीको परम सेनाधिपति होइन, तर ऊ राजा हो नि। त्यसैले त हामीले अहिले भन्ने गरेका छ नि, राजा सबैको साझा भनेर हामीले भन्ने गरेका छौँ।
मलाई आज तपाईँ यो निष्कर्षमा हुनुहुन्छ, अब देशमा कुनै पनि पोलिटिकल पार्टीबाट देश अब अगाडि बढ्दैन भन्ने तपाईँको बटम लाइन हो। चाहे रासपाप्रति आज सरकार छ, यो सरकार अर्थात् रासपाले पनि केही गर्न सक्दैन भन्ने कन्क्लुजन हो तपाईँको?
यो संविधानका कारण दलहरू मुलुक र जनताप्रति इमान्दार हुन सक्दैन। यही संविधानको तहत
यो अहिले रासपाले पनि यही संविधान मानेको हो नि होइन?
हो। यही मान्दाखेरि त हामीले भनेका छौँ नि, उसले जनतालाई डेलिभरी दिन सकेन नि। अहिले उहाँहरूले अहिले मथिङ्गल गर्दै हुनुहोला।
आछो आछो भएको छ अहिले, हेर्नु न।
अहिले मलाई लाग्छ बालेनजीले कपाल कनाउन थालिसक्नुभयो, उहाँको 35-36 वर्षमै कपालहरू दारीहरू सबै फुलिसके त।
पुलिस अझ के के बोल्छ,
हेर्नुहोस् हेर्नुहोस्। र अहिले पनि के छ भन्दाखेरि हेर्नुहोस् है, अर्थमन्त्रीज्यूले अस्ति के भन्नुभयो, मेरो बिचमा, प्रधानमन्त्रीको बिचमा र पार्टी सभापतिको बिचमा हामीले सल्लाह गरेर घाटाको सौदा नगर्ने है, अब नाफाको सौदा गर्ने भनेर हामीले बजेट लिएर आएको।
बजेट ल्याएको भन्नुभयो।
त्यसैका लागि 3500को बिहाफमा 1 लाखको ग्यारेन्टी गर्न सकिन्न भनेर मैले बोल्या हो भनेर उहाँले दोहोऱ्याएर अस्ति कान्तिपुर मिडियामा बोल्नु भएको छ। र उहाँले त्यसै गरेर के भन्नुभयो हेर्नुहोस् त, एकातिर हेर्नुहोस् है, कुलमानजी, उहाँहरूको 3 जनाको सङ्गठनभित्र कुलमानजी हटाउनु भएको छैन, तर कुलमानजी के भन्दै हुनुहुन्छ भने बिजुलीको पैसा घटाउनुपर्छ, मैले पनि बिजुलीको महसुल घटाएको थिएँ भनेर तथ्य दिइराख्नु भएको छ र बिजुलीको उपभोग बढाउनुपर्छ भनिराख्नु भएको छ भने अहिलेका प्रधानमन्त्रीज्यूले ट्रान्सफर्मर पड्किन्छ त्यसकारण हामीले ट्याक्स लगाएको हो भनेर जस्टिफिकेसन पनि दिन भ्याउनु भयो। हेर्नुहोस्, हामी एकदम स्वतन्त्रतापूर्वक हामी नागरिकका आवाज हौँ। मेरो ग्रह पूर्वाग्रह केही पनि छैन। राजसभाका सन्दर्भमा वा रवि लामिछानेलाई पुरानो सत्ताले
तपाईँ डे वानदेखि यो रासपाप्रति पोजिटिभ कि नेगेटिभ अलि बताउनु त?
म पोजिटिभ
पोजिटिभ। यो सरकार बनेर ठिक छ भन्ने पक्षमा हो नि तपाईँ होइन? जनताको अभिमत ठिक छ भन्ने।
हो, जनताले जनादेश दियो,
आज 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 4 महिना पुगिरहँदाखेरि रञ्जनजी तपाईँ यो सरकारको पक्ष कि विपक्षमा?
म सरकारको पक्षमै छु।
पक्षमै हुनुहुन्छ।
तर सरकारको पक्षमा हुँदाहुँदै पनि जसरी सांसदहरू जनताप्रति जवाबदेही हुनुपर्थ्यो नि, राजसभाका सांसदहरू अहिले सरकारप्रति जवाबदेही छन्। हेर्नु
गलत गरिरहनु भएको छ भन्ने तपाईँको विश्लेषण।
होइन, ए बाबा गलत भयो, जनतालाई पिर मर्का परेको छ। बरु रविजीले कहिलेकाहीँ बोल्नुहुन्छ, जनतालाई आहत हुने काम यदि हाम्रो सरकारबाट वा हामीबाट भएको छ भने हामी त्यो सच्याउँछौँ भनेर उहाँले बोल्नुभयो नि।
आज तपाईँको निष्कर्ष के, बालेनभन्दा बरु बेटर रवि हो, रविजीले सत्ता चलाउनुपर्छ भन्ने हो कि होइन एज it is प्रधानमन्त्री स्वयं बालेनजी नै कन्टिन्यू गर्नुपर्छ भन्ने तपाईँको के हो त? अब अहिले 4 महिना पुगिरहँदा तपाईँले त जज गर्नुभयो होला, भनौँ न माइनस प्लस, अब त्यो चेसको घोडा के के हो, कता चलाउनु पर्ने ऊँट होइन, त्यो चलाउनु भयो होला एक किसिमको मेन्टालिटीको रूपमा भनेको यो भनिन्छ शतरञ्जका खेलमा चाहिँ तपाईँले के कसरी अहिले यो जज गरिरहनु भएको छ, यो सरकारलाई सफल असफल, यसको कति अङ्क आयो, या यो अहिलेको गभर्मेन्टबाट अब अगाडि बढ्न सक्छ सक्दैन, के हो तपाईँको निष्कर्ष?
होइन होइन, अझै पनि केही बिग्रेको छैन, अझै पनि अगाडि बढ्न सक्छ सहजतापूर्वक।
छैन।
तर पार्टी सभापति, प्रधानमन्त्री, अर्थमन्त्री या अरू मन्त्रीहरूका बिचमा वा सांसदहरूका बिचमा वा पार्टी र सरकारको तालमेल वा जवाबदेहिता हुन्छ नि जनताप्रति। हेर्नुहोस् त, अहिले जनताले भनिराखेका छन् के राजसभाका सांसदले जनताको टेलिफोन उठाउँदैनन्, अब पिए राख्न पर्ने भइसक्यो। हेर्नुहोस्, अब त्यो पिए राखेर सबै सुविधा दिने, तर त्यो पिएले पनि फोन उठाउँदैन। हेर्नुहोस्, मलाई लाग्छ अमरेश सिंहजीहरूले पनि भनिराख्नु भएको छ अहिले सायद तपाईँहरू म यहीँ छौँ, अहिले गृहमन्त्रीजीका पिए वा प्रधानमन्त्रीज्यूका पिए को हो, होइन, म त्यतापट्टि जाँदिनँ, तर जनताले गरेको टेलिफोन उठ्छ। हेर्नुहोस्, यो जवाफदेहिता।
कहाँ
अगाडि विष्णु पौडेल नमुछिएको त्यो बिवाइडी काण्डमा अहिलेको अर्थमन्त्रीज्यू मुछिनु भएको छ। उहाँले मैले 2 रुपियाँ खाएको छैन भनेर भन्नुभएको छ, तर अर्थमन्त्रीज्यूको अहिले वाइवाई हुनुपर्थ्यो नि त, होइन? रविजीले हेर्नुहोस् त, कत्रो आत्मविश्वासका साथ एउटा कार्यक्रममा के भन्दै हुनुहुन्थ्यो, स्वर्णिमजी बजेटको तयारी गर्नुहोस्। एक वर्ष अगाडि होइन, तयारी के भयो त? तयारी यसैका लागि हो, ब्याक हुने। आज प्रधानमन्त्रीज्यू विवादमा पर्नु भएको छ नि।
उहाँले किताब पढ्नु भएको रहेछ, सायद जनताको जीवन पढ्नु भएनछ।
हो, यही छ, यही हो, व्यवहार पढ्नुपर्छ, हो, देश बुझ्न पर्छ, आम जनता कसरी बसेका छन्।
होइन होइन होइन, त्यो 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 देखेन क्या, व्यवहार पढेको देखेन। हो
दूरदराजका जनता आज हेर्नुहोस् त, उसको घरमा एउटा बिजुली बत्ती बल्यो भने ऊ खसी काटेर खान्छ क्या
हो, बाटो पुग्यो भने त छोडिदिनुहोस्, के के हो के के हो।
हो। भनेपछि आज हामीले के छ भने उसको घरको बत्ती निभाइदिने, बिजुली नदिने, बिजुली उपभोग गर नभन्ने
सामान्य हो भन्नु भने 100 बढेर 5% भने के हो र? 100 रुपियाँमा 5 रुपियाँ त हो भन्नुहुन्छ नि उहाँले।
होइन त। सामान्य त हो। उहाँले नागरिकको जीवनस्तर उकास्न के गर्नुभएको छ? रोजगारी दिनुभएको छ। आज रोजगारीका ढोका त सबै बन्द छ अरे। हेर्नुहोस्, अझ अस्ति सामाजिक सञ्जालमा हल्ला चल्यो, लोकसेवा पनि बन्द भनेपछि विद्यार्थीहरू सडकमा आए, लोकसेवा बन्द गर्न पाइँदैन, हामीले जान दिनुपर्छ नियमित रूपमा भनेर भन्न आए। आज डाक्टरहरू हेर्नुहोस्, इन्टर्न डाक्टरहरू आइराखेका छन्, हामीले देखिराखेका छौँ। अहिले डाक्टर र नर्सको त भयावह स्थिति छ हेर्नुहोस्।
किन यस्तो भयो त? यस्तो त हिजोको शासनकालमा छँदै थियो नि यो त। यो यति थियो कि योभन्दा तलतिर बिग्रेको थियो? के हो त खास?
होइन
कि बढी हल्ला भएको थियो तपाईँहरू जस्तो व्यक्तिहरू जो आएर मिडियामा पनि बोल्ने, यो खत्तम भयो, यिनीहरूले 35 वर्षमा बर्बाद गरे। 35 वर्षमा बर्बाद रहेछ कि 35 दिनमा या यो 4 महिनामा बर्बाद भयो त देश?
होइन, बर्बाद त उनीहरूले गरे, बर्बाद बालेनजीहरूले गर्नुभयो भन्नेमा छैनौँ हामी।
के के गरे मलाई भन, तीनवटा काम भनिदिनु त, के बर्बाद गरे पुराना दलले जुन आरोप लगाइन्छ उहाँहरूमाथि कि 35 वर्षमा बर्बाद भयो, के भयो तीनवटा प्लिज।
हेर्नुहोस्, एउटा के छ, भ्रष्टाचारका सवालमा एमाले र काङ्ग्रेसको सरकार, अझ त्योभन्दा अघिदेखि नै भन्नुपर्छ हामीले, जब शासन सत्तामा दलहरू, जब राजालाई निषेध गरियो हेर्नुहोस्, त्यसपछि दलहरूले शासन चलाउँदा के भयो भन्दाखेरि भ्रष्टाचारमा हामी दक्षिण एसियामै नम्बर 1 भयौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले त्यो कुरा साबित गरेको छ। र हामीकै पनि के भयो भने भ्रष्टाचारले लथालिङ्ग भयो। अब हेर्नुहोस्, इभन के भयो भन्दाखेरि सरकारले गरेका नीतिगत निर्णयहरूमा अख्तियारले छानबिन गर्न नपाउने। हेर्नुहोस्, यो भनेको त सोझै नीतिगत भ्रष्टाचार गर्ने भनेर सत्तालाई कब्जा गरेको भएन। त्यसपछि हामीले विरोध गरियौँ, हामीले सुशासन देऊ, देशलाई समृद्धि देऊ, देशलाई विकासको बाटोमा लगा, जनताप्रति जिम्मेवार बन भन्दा उहाँहरूले के भन्नुभयो भने जनताले हामीलाई 2/3 मत दिएको छ, एमाले र काङ्ग्रेस मिलेर शासन गर भनेको छ भनेर भन्नुभयो। र उहाँहरू बिचमै आपसमै अन्तर्द्वन्द्व भयो। हेर्नुहोस्, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले 8-10 वटा फाइल खोल्न खोज्नुभयो, अध्ययन गर्न खोज्नुभयो। प्रहरी हेर्नुहोस्, अनुसन्धान निकाय अलिकति ओभर स्मार्टै छ, हामीले भन्नै पर्छ। हेर्नुहोस्, गृहमन्त्रीजीले हराउनु भएको थियो कि थिएन हामीलाई थाहा छैन, तर प्रहरी बुढानीलकण्ठ पुगेकै हो नि, पुगेकै हो नि। अनि त्यसपछि के भयो भन्दाखेरि अब यो सरकार भ्रष्टाचारका सवालमा, सुशासन दिने सवालमा अगाडि बढ्यो भने त एमाले काङ्ग्रेस हराउनुपर्छ भन्ने कुरा भएपछि सरकार ढालियो होइन।
एउटा कुरा भ्रष्टाचार, अरू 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 दुईटा अरू भन्नुहोस् त। एउटा भ्रष्टाचार गरे, ल तपाईँले भन्नुभयो 35 वर्षमा देश बर्बाद हुनुमा पुराना दलको एउटा कारण भयो भ्रष्टाचार, दुईटा अरू भन्नुहोस् त के बर्बादी गरे यिनले?
अब दोस्रो दममा के भने देवत्वकरण भयो। हेर्नुहोस्, दलका नेताहरू शेरबहादुर दाई हुनुभयो होइन, आज भाउजू हुनुभयो होइन। अब हेर्नुहोस् है, हामी प्रगतिशील सिद्धान्तमा बसेका मान्छे, हामी केपी कमरेड भनेर हात मिलाउँथ्यौँ, तर त्यहाँ यस्तो भयो कि पछि हामी नअटाउने किन भयौँ भन्दा त्यहाँ त बा भन्नेहरू जन्मे। हेर्नुहोस्, बा भन्ने साम्यवादभित्र कहीँ पनि शब्दै छैन। हेर्नुहोस्, त्यो देवत्वकरण भएपछि उहाँहरूलाई के लाग्यो भन्दाखेरि अब हाम्रो विकल्प छैन। म अहिलेको सरकारलाई गम्भीर हुन के आग्रह गर्छु भने अहिले धेरै विश्लेषकहरूले के भन्ने गर्नुभएको छ भने अबको 25-30 वर्ष बालेनको विकल्प छैन भन्नुभएको छ, तर त्यसो होइन। यदि सरकार जनताप्रति जिम्मेवार हुन सकेन, सार्वभौम त को हो? सार्वभौम नागरिक हो।
जनता 35 वर्ष होइन सर, जनता काम गरेन भने म धेरै त भन्दैन, 1.5-2 वर्षमा उहाँको सरकार ढल्छ, 1.5-2 वर्षमा उहाँको सरकार ढल्छ।
35 महिना भन्छु म त होइन। र अहिलेको
यदि जनताको मन उहाँले जित्न सक्नु भएन, जे उहाँले बाचा गर्नुभएको छ, मै भन्ने राजा महाराजा त यहाँ कसरी गए भन्ने कुरा त जगजाहेर नै होला भने उहाँ त जनताले जिताएर पठाएको, अर्कोचोटि भोटै नआउनु पनि सक्छ नि होइन।
हो त
खैर, दोस्रो तपाईँले भन्नुभयो जय जयकार, देवत्वकरण।
हो।
तेस्रो,
अब तेस्रो के भयो भन्दाखेरि उहाँहरूले अत्याधिक देशप्रति उहाँहरूले गद्दारी गर्नुभयो। हेर्नुहोस्, देशको साधन स्रोतको हेर्नुहोस्, आफ्नो दल आफ्ना लागि कमाउने भाडाका रूपमा चाहिँ यो साधन स्रोतको उपयोग भयो। हेर्नुहोस्,
अर्थमन्त्री र प्रधानमन्त्रीको बिचको टसल के हो?
हेर्नुहोस्, यो चाहिँ के छ भने सल्लाह भइराखेका छैन उहाँहरूको बिचमा। उहाँ हार्वर्डमा पढेर आएको भन्नुहुन्छ अर्थमन्त्रीज्यू, दाबी गर्नुहुन्छ र उहाँहरूको महत्त्वाकाङ्क्षा, मैले साँच्चै भनिनँ, रासोपाभित्र एउटा महत्त्वाकाङ्क्षाको पुलिन्दा छ के, जुन सबै
हो, के महत्त्वाकांक्षा? मैले गरेँ भने के म
म गृहमन्त्रीज्यू म, हेर्नुहोस् गृहमन्त्रीज्यू म, प्रधानमन्त्रीज्यू म, रविजी म, अरू त्यहाँ धेरै के यो मको फेरिस्त आयो भने मलाई लाग्छ 200को गन्तीमा पनि त्यहाँ हटाइँदैन म भन्ने चिज
जे गरेँ मैले गरेँ, म हो। ए भने सेन्टरमा आफू रहेर आफूलाई हिरो बनाउने।
हो। त बाबा यो निर्णय त के हो भने फेरि हेर्नुहोस् है, प्रशिक्षण रविजीले भन्नुहुन्छ यो हाम्रो मात्रै मत होइन है, एमाले काङ्ग्रेसका सङ्गठित सदस्यहरूले समेत हामीलाई मत लगाएको छ, मत दिएको छ, ब्यालेट को भएको छ भनेर उहाँले भनिराख्नु भएको छ। जनताले 2/3 मत दियो थियो, के का लागि? देश बनाउनका लागि होइन। र उहाँहरूले सुशासन दिन्छु भन्नुभएको थियो, तर त्यो सुशासन चाहिँ के हो भने जनताको घर ढोकामा आउनु पर्यो के। सुशासन आयो होला अहिले, पिएम बालेनको घरमा आएको होला अरे। मैले भने न उहाँको परिवारको जुन लिभिङ स्ट्यान्डर्ड छ म त्योमा चर्चा गर्न जाँदिनँ। हेर्नुहोस्, गृहमन्त्रीजीको जुन अहिले प्रसङ्ग रमाइलो ढङ्गमा उहाँ हिँडिराख्नु भएको छ, जश्न मनाइराख्नु भएको छ भन्ने आएको छ, म त्यसमा पनि जाँदिनँ। तर जनता कोसँग सन्तुष्ट छ हेर्नुहोस्, आज गृहमन्त्रीजीसँग त जनता केही मात्रामा भए पनि सन्तुष्ट छ, उसले भेटेको छ होइन। अस्ति मैले एउटा भाषण सुनेको थिएँ हेर्नुहोस्, हाम्रो जलस्रोत मन्त्रीको, ऊर्जा मन्त्रीको, हेर्नुहोस् उहाँले के भन्नुभयो, कुनै के के फलाना फलाना वीरेन्द्र कुनै के के दाई मन्त्री भएको छ, बजेट हाल्दै भएको छ भन्नुभयो नि उहाँले। त्यो व्यङ्ग्य गरे हो नि। हेर्नुहोस्, हामी के छ भन्दा हामी योजनागत ढङ्गले चल्न सकेका छैनौँ भनेर त उहाँले भन्नुभयो नि। र आज हेर्नुहोस् त हाम्रो स्थानीय उत्पादन बिजुली हेर्नुहोस्, म फेरि तपाईँको यो कार्यक्रम मार्फत मैले सरकारलाई दुईटा कुरा माग गर्छु। हेर्नुहोस्, आज यो बिजुलीमा जुन भ्याट लगाइएको छ नि, यो तुरन्त फिर्ता गर्नुपर्छ। हेर्नुहोस्, यो युगोको लडाइँ हेर्नुहोस्,
शिक्षा स्वास्थ्यमा त घट्यो नि, उहाँहरूलाई कार्यान्वयन नगर्ने भनेर निर्णय गर्नुभयो हिजोको क्याबिनेटको बैठकमा
होइन, त्यो पनि त युगो होइन, त्यो पनि युगोको लडाइँ थियो। हेर्नुहोस्, ए बाबा जनता मरेपछि पनि तपाईँ कर लाउने, अनि तपाईँ लोकतान्त्रिक सरकार भन्ने, अनि तपाईँ नयाँ भन्ने, अनि तपाईँ जान्नेलाई छान्ने भन्ने, अनि मुलुक बनाउने अब हामीले हो भन्ने, अनि जनताले तपाईँलाई मानिदिनु पर्ने, अनि नाफा नोक्सानको कुरा गर्नुहुन्छ अर्थमन्त्रीज्यूले?
हो। खैर सर, मैले हिजो एउटा एमाले सचिव अहिलेको सांसद पनि हुनुहुन्छ पद्मा अर्यालजीलाई सोधेको थिएँ मैले, पद्माजीलाई, यो सरकारको आयु र यसको यो जुन लोकप्रियताको ग्राफ छ नि अहिले पपुलारिटीको ग्राफ कति लामो समय टिक्छ लाग्छ तपाईँलाई पनि? मैले यही प्रश्न सोध्छु, अब मैले धेरैलाई सोध्नेवाला छु, यो सरकारको पपुलारिटीको ग्राफको आयु कति हो?
होइन, सरकार यही हिसाबले चल्यो भने, सरकार यही हिसाबले चल्यो भने यो एक वर्षभित्र अर्को नागरिक विद्रोह हुन्छ। म यति चाहिँ भन्छु, म सरकारको आयु तोक्दिनँ, किन भन्दा जनताले 5 वर्षलाई हामीलाई शासन गर भनेर सत्ता सुम्पिया छ र उहाँहरूलाई अब के लाग्यो भने नि, आफू सम्माननीय भइसके, म माननीय भइसकेँ, म पदमा पुगिसकेँ, अब मैले जनतालाई नभेट्दा पनि हुन्छ।
म पदमा पुगिसकेँ, म जे बन्नु थियो बनिसकेँ।
तपाईँ जनतासँग अन्तरङ्ग सम्बन्ध गर्ने कि चुनाव भएको 2 महिना भएको छैन, तपाईँ समितिको सभापति भएर कालो सिसाभित्र हिँड्ने अनि हाइहुइ र झाइजुइ म गर्दिनँ भनेर भन्ने, अनि त्यसपछि फेरि तपाईँ 50वटा गाडीको लावा लस्कर लाएर हिँड्ने, अनि फरक के भयो त?
यो आज यो निराशा, हिजोको आशा, चुनावमा त मान्छेहरूलाई आशा थियो नि त, किनभने पुरानाले गरेनन्, यत्रो विद्रोह भएको छ, नयाँ आएका छन्, नयाँले गर्छन्, सिम्पल थ्योरी यही हो नि त हामीले देखेको। होइन, म त देश दौडा नै गएको हो नि त होइन रञ्जन सर? पब्लिकमा यति धेरै अपेक्षा थियो कि अरूले नगरे पनि बालेनले गर्छ, ठिक?
हो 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 हो, करिस्मेटिक जित पनि हो, करिस्मेटिक नेता पनि हुन् र बालेन के हो भन्दाखेरि इमान्दारी र निष्ठाको राजनीति गर्छन्।
यो त यो भाष्य थियो है, बालेनकै नाममा हो यो भोट आएको पनि। यस
आजसम्म त्यही छ।
गर्छ भन्ने, गर्छन् भन्ने आशा थियो।
आज निराशा देख्नुहुन्छ कि यो के कारणले चाहिँ जस्तो आत्मदाहको परिस्थिति, सडकमा मान्छेहरूको परिस्थिति, हरेक दिन तपाईँ जतिको मान्छे जसले कमसेकम यो किसिमको क्रिटिसिजम गर्नु हुँदैन थियो जस्तो लाग्छ क्या मलाई।
लगालग प्रत्येक दिन प्रत्येक दिन
यति यति हदसम्म 3 महिनामै भए पनि तपाईँ 4 महिनामै यो किसिमको चाहिँ आलोचनात्मक रूपमा यस 100 दिन त बोल्नु नै भएन नि।
होइन, हामी त जनता होइन, 3 महिनासम्म त हामीले विरोधको ब पनि निकालेनौँ, बोलेनौँ, हामी बोलेनौँ।
त आज यो परिस्थिति किन बन्यो त?
यो हामीले यो परिस्थिति किन बनिराखेको छ भने हामी हो
जस्तो आत्मदाह भन्नुहोस्, निराशा भन्नुहोस्, विद्यार्थी सडकमा आउने अवस्था, विपक्षीले अब तपाईँ सोसल मिडियामा हेर्नु न, हिजो गाली गर्नेहरू आज उल्टा गाली गर्ने अवस्था बनेको छ। के भयो यस्तो, कसरी
हो त यो के भयो भन्दाखेरि मैले भनिनँ, रासोपाका जो सांसदहरू छन् नि उहाँहरू सरकारप्रति ल्याबल हुनुभयो कि जनताप्रति ल्याबल हुनु भएन, उल्टा भयो।
उल्टा भयो?
सार्वभौम त जनता हो नि।
हो नि, फर्किनु पर्छ, यताउता गएर जानु।
अनि उहाँहरू अर्को ल्याबल को प्रति हुनुभयो भन्दाखेरि रविजीप्रति ल्याबल हुनुभयो। किन अब दलमा महामन्त्री बन्न पर्यो हेर्नु होइन, अनि सरकारमा यसो सर्ट
भने पुरानो रोग यता सरो। अब पुराना दलमा जुन तपाईँले अघि भन्नुभएको थियो नि, भक्तिभावबाट देवत्वकरण, ए
त्योभन्दा बढी त्योभन्दा बढी त्योभन्दा बढी भयो कि त्योभन्दा बढी भयो। यस्तो हतारो किन गर्न पर्ने? ए बाबा 25 वर्षको मान्छे हुनुहुन्छ, मान्य हुनुभएको छ, ठुलो मान्छे हो नि मान्य भने, देशको नेता हो, त्यो दलको नेता हो, उहाँलाई मन्त्री हुने हतारो, उहाँलाई समितिको सभापति हुने हतारो, अनि समितिको सभापति भएपछि गाडी चढेर त्यो गाडीमा फेरि कालो सिसा हाल्ने हतारो।
हो नि,
हेर्नुहोस्, ए बाबा सिसा डाउन गरेर उहाँले हात हल्लाउँदै हिँडे के हुन्छ? तपाईँ जनताप्रति जिम्मेवार हो भने होइन, ठिकै छ, गाडी पाउनुभयो, तपाईँलाई हतार छ, गाडी चढ्नुहोस्, तर गाडीको सिसा डाउन गरेर जनतालाई हात हल्लाउँदा के भयो आफ्नो टोलको जनतालाई?
पैदलै हिँड्ने के फरक पर्यो, कसले के गरे,
हेर्नुहोस्,
त्यति गर्दा उसको मान त घट्दैन।
अब त्यसले के हुन्थ्यो भने फरक देखिन्थ्यो नि त।
हो
अनि जान्नेलाई छानिएको हो, नयाँलाई छानेको हो। हेर्नुहोस्, अहिले मैले यहाँलाई भन्नुपर्छ, हेर्नुहोस्, राजीव के अरे राहुल गान्धी हेर्नुहोस् त, भारतमा ट्रकको पछाडि चढेर तिमीहरूको दिनचर्या कसरी चलाइराखेको छौ, तिमीले खर्च कसरी चलाइराखेको छौ भनेर सोध्या छ। गरिबको झोपडपट्टिमा गएर ऊ बसेर कुरा गरिराखेको छ। बालेन शाह पनि त मेयर हुनुभन्दा अगाडि त सुकुम्बासी बस्तीमा गएर मत माग्या हो नि। त्यो भिडियो होला, तपाईँहरूसँगै होला, खोजी गर्दा भेटिन्छ। अब त्यो भनेर आज हेर्नुहोस् त, म त के छ भने बालेन शाहलाई घेराबन्दीमा पारिएको छ। हेर्नुहोस्, बालेन शाह जाने जनता कहाँ भनेको त्यो चिया जाने छ नि, मान्यजीको हो त्यो फेरि होइन, त्यहाँ जानुहुन्छ।
कता त्यो सङ्घमूलतिर कतातिर छ,
हो, हामी के भन्छौँ भने उहाँको ठिक छ, बालेन शाहले आएर तपाईँलाई मलाई भेट्ने होइन, नेपाली जनता जो दुःख पाएका छन् दूरदराजको, उहाँसम्म उहाँ जान सक्नुहुन्न, तर उहाँको मेसिनरी जान सक्छ नि।
राइट।
यो बजेट बनाउने टिमलाई कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनिराखेको छु मैले। र त्यसका लागि के छ भने त्यसका लागि फेरि पनि अर्थमन्त्रीज्यूलाई उहाँले मान्नु भएन
कस्तो मजाले है
भने प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुपर्छ। मैले यसो भनिराख्दा मेरो कुनै पूर्वाग्रह छैन
डाक्टर साहब, यो एकजना डाक्टर साहब हाम्रो के अरे अमरेशजीले बोलेको कुरा हो।
हो, हेर्नु,
यो बजेटको सन्दर्भमा उहाँले संसदको त्यो रोस्टरबाट भन्नुभएको थियो यो बजेट कार्यान्वयन हुँदैन।
र यो हुँदैन र यही किसिमले गयो भने सरकार खाल्टोमा खस्छ भनेर हेर्नुहोस्। यदि
उहाँ अर्थविद पनि होइन सायद।
होइन त्यो होइन, तर उहाँ जनताको मान्छे हो होइन,
ल हेर्नु त, उहाँले बोल्नुभएको थियो यो बजेट कार्यान्वयन हुँदैन।
र एउटा पावरफुल सांसद पनि हो होइन। यदि उहाँको भनाइमा सत्यता छैन भने बर्खास्त गरौँ नि त अमरेश कुमार सिंहजीलाई, हिम्मत छ त्यो हिम्मत।
त उहाँ अलिकति स्टडी गर्ने मान्छे हुनुहुँदो रहेछ, बजेट उहाँले थाहा पाइहाल्नुभयो यो बजेट हुँदैन।
हेर्नुहोस् त उहाँले त बोल्नुभयो नि जनताको पक्षमा, हेर्नुहोस्।
कोही मान्छेले बोलेन, ल 182 जनाले बोल्नु भएन, उहाँले एक्लै बोल्नुभयो।
र हो र यहीँनिर हेर्नुहोस् है, यहीँनिर के छ भने रासोपाका त्यो के छ भने संसद भनेको सरकारको पक्ष हो, त्यसले बनाएको सरकार हो, तर सरकारले गरेका गलत कामहरूलाई ठेगान कसले लाउने?
हो त, विपक्षी कमजोर छन्,
राजसभाका सांसदहरूले होइन। कसैले बोल्यो, कसैले बोल्यो, प्रधानमन्त्रीज्यूले स्टेटमेन्ट हाल्नुभयो नि, त्यसपछि 20वटा सांसद जतिले फेसबुकमा हालिदिनु भयो, ओ हाम्रो प्रधानमन्त्रीज्यूले त फिर्ता हाल्नुभयो, अब यो त झाप्पड भयो नि, त्यो यस्तोमा पनि कर लाउने भन्नेहरूलाई त झाप्पड भयो नि।
कमेन्ट गर,
ए बाबा, त्यो खुसियाली मनाउने विषय हो। राज्यसभाका सांसदहरू त जनतासँग माफी माग्नुपर्छ हेर्नुहोस्, किन भन्दा हो हामीले थाहा पाएनौँ, त्यो गर्न नहुने रहेछ।
हामीले बोलेनौँ तपाईँहरू, हामी अन्धभक्त भयौँ,
त्यस कारण म राज्यसभाका सांसदहरूलाई अझै पनि समय छ, उहाँहरूले जुन यो विद्युतमा लगाइएको 5% छ नि, कुलमानजीले तथ्यमा दिइराख्नु भएको छ, हेर्दा हुन्छ फाइल पल्टाएर लिएर आएर कुलमानजीलाई बोलाउन त उहाँहरूलाई अप्ठ्यारो लाग्ला अहिले, किन उहाँहरूले फाल्नु भएको छ।
त्यसलाई घटाउँ।
हेर्नुहोस्, त्यो प्रसङ्ग म फेरि कुनै बेला तपाईँलाई कोट्याउँला। हेर्नुहोस्, सहमति भयो तर 8-10 दिनपछि सहमति तोडियो भनेर उहाँलाई कसैले खबर गर्यो, उहाँले बोल्नु राख्नु भएको छ।
उहाँले बोलिरहनु दुखेछ। सर, यो अहिले दिल्लीको तपाईँ जन्तर मन्तरदेखि दिल्ली त देखिरहनु भएको छ, दिल्ली दूर नै हो भने जस्तै दिल्ली त हाम्रो छिमेकी, हाम्रा हरेक कुराहरू चल्छ, दिल्ली है त सब कुछ है भन्छ नेपालमा। अझ तपाईँले दिल्लीको आशीर्वाद बिना त यहाँ केही हुँदैन। के अहिले कुमार बेन आशीर्वाद थाम्न जानुभयो, के गर्न जानुभयो? उहाँ अजित डोभालसँग 1 to 1 भेटवार्ता भएको छ, के हो संयोग म तपाईँलाई दुई तीनवटा घटना भन्छु। नेपालको नक्साको सन्दर्भको विषय एक, 1 र 2 रुपियाँको सिक्काको विषय दुई, जहाँ चाहिँ चुच्चे नक्सा हटाउने र एउटा गुम्बा राख्ने कुरामा स्वयं यो विषय आइसकेको विषय हो। अर्को, नेपालले पनि भारतको भूमि मिचेको छ भन्नु थर्ड विषय मैले तपाईँलाई भने। चौथो विषय, अहिले जे नेपाल र भारतको बिचमा र खास गरी रविजी भारत जानुभयो, भारतीय पक्षले welcome गर्यो तर प्रधानमन्त्री जान मान्नु भने एक वर्ष जान्न भन्नुभयो। उहाँको प्रमुख सल्लाहकार अहिले दिल्लीमा हुनुहुन्छ, उहाँले भेटिरहनु भएको छ। आज मात्रै मैले पाएको सूचना अजित डोभाललाई उहाँले भेट्नु भएको छ।
होइन, हेर्नुहोस्,
के हो दिल्लीमा आफै तनाव छ दिल्ली, नेपाल सरकारलाई के हो दिल्लीको आशीर्वाद चाहियो के हो? तपाईँले के बुझ्नु भएको छ? यति मैले कन्क्लुजनमा यो सरकार टिकाइदिनका निम्ति हो कि के हो भन्न खोजेँ
होइन, हेर्नुहोस्, अब मलाई के लाग्छ भने हिजो प्रधानमन्त्रीज्यूले बोलेकै हो, म एक वर्ष म कहीँ जाँदिनँ होइन।
जान्न।
प्रधानमन्त्रीजीको निष्ठामाथि वा इमान्दारितामाथि वा राष्ट्रियतामाथि हेर्नुहोस् उहाँले बोल्नु भएको छ। र चुच्चे नक्साका सन्दर्भमा उहाँले के बोल्नु भएको छ भन्दा त्यो बोल्न हुन्थ्यो हुन्थेन म त्यता जाँदिनँ, तर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, हामीसँग प्रमाण छ, त्यो हामी ल्याउँछौँ भनिसक्नु भएको छ। हेर्नुहोस्, अब यहाँ के छ भने अब प्रधानमन्त्रीजीको सल्लाहकार अरू कुनै विषयमा गएको छ भने त्यो अन्यथा भएन, तर प्रधानमन्त्रीज्यूलाई भारत भ्रमण गराउनलाई उहाँले पहल गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ प्रश्न लाग्छ। हेर्नुहोस्, किन भन्दा यस अगाडि त पार्टीको सभापति पनि गएको छ, पार्टीको सभापतिले मेरो प्रधानमन्त्री तपाईँलाई भेट्न आउनुहुन्छ वा तपाईँलाई मेरो प्रधानमन्त्रीको तर्फबाट म निम्तो दिन्छु भनेर पनि उहाँले भन्न सक्नुहुन्थ्यो
दिल्लीका जेन्जीहरूले पनि नेता हाम्रो बालेन नै हो भने जस्तो स्टेटमेन्ट मैले देखिरहेको थिएँ। भनेको उहाँहरूको एउटा आदर्श भन्छ नि, एउटा आस्था गर्ने, उहाँलाई बोलाएर welcome गरेर के थाहा त्यहाँको त्यो आन्दोलनलाई मत्थर गर्ने स्ट्राटेजीमा हुनुहुन्छ यो मोदीजी।
होइन। त्यो हो र उहाँहरूले बोलाउनु भएको छ भने उहाँ जाँदा केही पनि फरक परेन। हेर्नुहोस्, छिमेकीले एउटा सद्भावको लागि बोलाएर केही सल्लाह लिन चाह्यो भने ठिक छ, त्यो ठिक छ। तर प्रधानमन्त्रीज्यूले हेर्नुहोस् है, प्रधानमन्त्रीजीका सवालमा के रह्यो भने परराष्ट्र मन्त्री वा परराष्ट्र मन्त्रालय यो प्रोटोकल हुन्छ नि, त्यो मार्फत जानुपर्छ। हेर्नुहोस्, मैले भनिहालेँ, व्यक्तिगत रूपमा दिल्लीले बोलायो र प्रधानमन्त्रीज्यूको सल्लाहकार जानु भएको छ। र तपाईँले जुन प्रसङ्ग कोट्याउनु भयो नि, त्यो आन्दोलन गर्ने सवालमा त्यहाँ केही कुराकानी उठेका छन् भने त्यो कुरा त बाहिर आउँछ नि भोलि। अनि हाम्रो आन्दोलन चर्काइदिने, हाम्रो आन्दोलन बन्द गराइदिने त्यो तागत राख्छ। भोलि हामीका आन्दोलन भयो अरे, हाम्रा आन्दोलनहरूलाई दबाउनुको लागि हामी दिल्लीको प्रतिनिधि बोलाउँछौँ र? यदि त्यो हो भने त्यसले पनि के छ भने सहजता प्रदान गर्दैन। हेर्नुहोस्, किन भन्दा सरकार त्यही रहन्छ भन्ने त छैन नि। जसरी हामी कहाँ परिवर्तन भयो नि, त्यो परिवर्तन त्यहाँ पनि हुनसक्छ। हेर्नुहोस्,
निकट भविष्यमा यही महिना अर्को महिना प्रधानमन्त्रीज्यू दिल्ली जानुभयो भने आश्चर्य मान्नु परेन।
होइन, तर प्रश्न उठाउने त उठाउँछ नि। उहाँले एक वर्ष भन्नुभएको छ, एक वर्ष भन्नुभएको छ कि। र हामीले पनि के भनेका छौँ भने बालेनले बोलेपछि बोल्यो बोल्यो, त्यो इमान्दार मान्छे हो। हेर्नुहोस्, हामी आज पनि बालेन किन भनिराखेका छौँ? हेर्नुहोस् त, यो सबै तालमेल भएन, ऊ भएन, जनतामा निराशा आयो, तर पनि हामीले अझै पनि के भनिराखेका छौँ भने म त्यो रविजीको शब्द फेरि पनि सम्झिन्छु, चितवनमा सायद बोल्नु भएको होला, आमा बालेनले देश बनाउँछ भनेर बोल्नु भएको जनकपुरमा होइन, र आत्मदाह गर्छु भन्नुहुन्थ्यो अमरेश कुमार सिंहजीले।
जनकपुरमा
आज रविजीको बोली कहाँ हराइराखेको छ? अमरेश कुमार सिंहले किन सरकार यही तालले चल्यो भने ढल्छ भनेर किन भन्नुभयो भन्दा यी कुराहरूलाई चाहिँ के छ भने गम्भीर रूपमा लिनुपर्छ। र अर्को के भन्दाखेरि यो राजसभाको सरकार बनाउनलाई हेर्नुहोस् है, 70-80 लाख हाम्रा विज्ञ मान्छेहरू कोही आफ्नो सेक्युरिटीको लागि माओवादी द्वन्द्वबाट अक्रान्त भएर भागेर बाँच्नका लागि पनि त अमेरिका जानुभएको थियो नि। उहाँहरू हाम्रो वंशजको नागरिक हो नि। त्यो वंशजको नागरिकसँग राजसभा दलले वा यो सरकारले के वादा गरेको छ भने नि हामी तपाईँहरूलाई फर्काउँछु भनेर भनेको छ। रविजीले आफ्नो भाषणमा भन्नुभएको थियो, हेर्नु मैले व्यङ्ग्य गरेको होइन।
उहाँहरूले 12 लाख त उहाँहरूले रोजगार दिने कुरा गर्नुभएको छ।
यो देश बनाउनका लागि, यो देश बनाउनको लागि त्यो वंशजको नागरिकलाई यहाँ नल्याइकन सम्भवै छैन। हेर्नुहोस्, र ती वंशजका नागरिकलाई कसले निषेध गर्यो फेरि हेर्नुहोस् है, जसले राजालाई निषेध गर्यो नि त्यही एमाले काङ्ग्रेस र त्यस बेलाका तत्कालीन दलले के गर्यो भन्दा त्यो संविधानमा नागरिकतामा के संशोधन गरिदियो भने अमेरिकाको नागरिक हाम्रो मुलुकमा आउनु पर्यो भने उसले त्यहाँको नागरिकता त्याग्नुपर्छ र यहाँ अङ्गीकृत नागरिकले पाएको भन्दा कम अधिकारमा ऊ आउनुपर्छ भन्यो। त्यो कुरालाई यो सरकारले मान्ने? यो सरकारले अध्यादेश मार्फत, मलाई त के आशा थियो भने नि अस्ति 5-6 वटा अध्यादेश मध्ये त्यो अध्यादेश पनि छ भन्ने लागेको थियो हेर्नुहोस्, तर म आज पनि पर्खाइमा थिएँ हेर्नुहोस्।
जब उहाँहरूले गर्नु भएन नि, अब हामी बोल्न थालेका छौँ हेर्नुहोस्।
Thank you.
र यो रासोपाभित्र मात्रै होइन, अहिले कुलमानजीको उज्यालो नेपाल पार्टीले पनि आफ्नो घोषणापत्रमा एकपल्टको नेपाली सधैँको नेपाली भनेर समेटेको छ। रासोपाले पनि आफ्नो 5 नम्बरै 5-7 नम्बर कति बुदामा यो राखेको थियो। हामी के आग्रह गर्छौँ यो सरकारलाई, के आग्रह गर्छौँ रविजीलाई भने त्यो वंशजका नागरिकको निरन्तरता संविधानको संशोधनले रोकिँदैन हेर्नुहोस्, त्यो निरन्तर त्यो राइट्स हो हेर्नुहोस्। अब अमेरिकाले तँ नेपालको नागरिक होस् भनेर उसलाई अमेरिकाको नागरिकता दिनलाई रोकेन, ऊ योग्य छ, उसले त्यो कम्पिट गर्यो। र आज ऊ के छ भने 52 वर्ष 55 वर्षमा म मेरो देशमा जान्छु भनेको छ। यहाँ आमबाउ के छ, आमबाउको लास गृहमा राख्नुपर्ने अवस्था आइराखेको छ, छोराछोरी विदेशमा छन्। अनि उहाँहरूले बोल्नु भएको छ, कमिट गर्नुभएको छ, हामी 100 दिन पुग्दाखेरि 100वटा ठाउँमा हामी टाँस्छौँ, सूचना टाँस्छौँ, तपाईँहरू आउनुहोस् भन्छौँ, म welcome गर्न जान्छु भनेर रविजीले भन्नुभएको छ। ए बाबा, हामीले रविजी बालेनजीलाई welcome गर्न एयरपोर्टमा जाऊ भन्दैनौँ, तर त्यो नागरिकताको जुन संशोधन गरिएको छ, जुन निषेध गरिएको छ, जुन वंशजको नागरिकको राइट्स जुन खोसिएको छ नि, त्यसलाई यो सरकारले अध्यादेश मार्फत तुरन्त सच्याउनु पर्यो।